हामीले यो प्रेस मिटमा दुई तिनवटा कुराहरू भेरी एकदम इम्पोर्टेन्टली केही चिजहरू हामीले बाहिर ल्याएका छौँ। त्यसकै सेरोफेरोमा रहेर म केही चिजहरू आफ्नो धारणा राख्न गइरहेको छु। म आज सुरुवात गर्न चाहन्छु त्यो दिनदेखि जुन दिनदेखि हामीले नेपाल देशको अस्तित्वगत सङ्कटमा जाँदैछ भन्ने विचारधारा अगाडि बढायौँ। जुन दिन जेनजी विद्रोह भयो, जेनजी विद्रोह भए पश्चात नाटकीय रूप लिँदै नेपालमा निर्वाचन भयो र फागुन 21 गतेको निर्वाचन हुँदै गर्दाखेरि देशका सम्पूर्ण बुद्धिजीवीहरू, नेपाल देशका वरिष्ठ पत्रकारहरू, नेपाल देशका विभिन्न इन्स्टिट्युटका प्राध्यापकहरू, नेपाल देशको भनिने थिङ्क ट्याङ्कहरू, नेपाल देशका विभिन्न आयोगमा रहेका र विभिन्न ब्युरोक्रेट्समा रहेका उच्च पदीयमा रहेका पदाधिकारीहरू र नागरिक आन्दोलनका सर्जकहरू, अग्रजहरू, उहाँहरू सबैजना यो विद्रोहलाई स्वागत गरिरहेका थिए। यो विद्रोह पश्चात भएको निर्वाचनलाई ताली बजाइरहेका थिए। फागुन 21 मा भएको निर्वाचनको भोलिपल्ट जुन भोट काउन्टिङको दिन थियो फागुन 22 गते, 22 गते एकजना व्यक्तित्व, एकजना विचारक, एकजना दर्शनशास्त्री, एकजना राजनीतिक विश्लेषक एउटा योहो टेलिभिजनमा आज भएको यो निर्वाचन र अहिले भएको विद्रोह र उठ्दै गरेको रासपा र बन्दै गरेको प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङ, यो सबै नेपालको इतिहासमा पहिलोचोटि भएको सबैभन्दा डरलाग्दो राजनीतिक घोटाला भएको छ भनेर उहाँले हिम्मतको साथमा दाबी गर्नुभएको थियो। उहाँ बुद्ध छिरिङ मोक्तानज्यूलाई म यहाँबाट फेरि सलाम गर्न चाहन्छु कि त्यो दिन उहाँले धेरैजनाको टाउकोमाथि चक्कर आउने गरी एउटा नेपाल देशको मायालाई, नेपाल देशप्रतिको राष्ट्रियतालाई, नेपाल देशप्रतिको आफ्नो राष्ट्र प्रेम भावलाई निडरताका साथमा उहाँले त्यो टेलिभिजन मार्फत बाहिर ल्याउनु भयो। हामीले त्यही दिनदेखि त्यही जगमा नेपालको अस्तित्वगत सङ्कटलाई लिएर राष्ट्रिय मुक्ति क्रान्तिमा हाम्रा सहसंयोजक सीएन थारूज्यूले यो चिजलाई अब हामीले देशलाई सङ्कटबाट जोगाउनुपर्छ, देशलाई अब विघटनमा जाने स्थिति आउँछ भने हामी यो देश जोगाउनको लागि अघि बढ्नुपर्छ, एक कदम अगाडि बढेर यो रिस्क मोल्न तयार हुनुपर्छ भन्ने विचारधारा अगाडि आइसके पछाडि हामीले राष्ट्रिय मुक्ति क्रान्तिको विचारधारालाई अगाडि बढायौँ र त्यही राष्ट्रिय मुक्तिको क्रान्तिको विचारधारालाई हामीले अगाडि बढाउँदै गर्दाखेरि रासपाको सरकार बनिँदै गर्दाखेरि र रासपा सरकारले गर्दै गरेको कामहरू हामीले हेर्दै गर्दाखेरि आज पूर्ण रूपमा पुष्टि भएको छ कि दार्शनिक वैचारिकीका एक अध्याता बुद्ध छिरिङ मोक्तानज्यूले भन्नुभएको यो ठ्याक्क 3 महिनामा जसरी रासपामा नाटकीय स्वरूपमा उत्पादन गरेको एउटा क्यारेक्टर बालेन्द्र शाह र सुदन गुरुङको एउटा मुभ हुन्छ, उनीहरूले गरिरहेको मुभ यो 3 महिनामा उनीहरूले गरिरहेको उनीहरूको नीति, उनीहरूले चाहेको कुरा, उनीहरूको मिसन के हो भन्ने कुरा यो 3 महिनामा प्रष्ट रूपमा बजारमा छ्याप छ्याप्दै आयो। अहिले सबैजना बोल्न थाले, सबैजना डराउन थाले, आम नेपाली भयमा गइसक्यो। आम नेपाली जनता आफ्नो सुरक्षा कसरी गर्ने भन्ने विषयमा अहिले सबैजना मनन गरिरहेका छन्। उनीहरूले आज गरिरहेको जुन अवस्था सिर्जना गरिएको छ त्यो अवस्थामा हामीले दाबी गरेको जस्तै नेपाल देश विश्वको बदलिदो भू राजनीति र रिसेटिङ अफ जियोपोलिटिक्स भित्रको एउटा ठुलो टकरावमा हाम्रो देश टकरावको शिकार भएको छ। र त्यो टकरावमा हाम्रो देश नेपालमा पश्चिमाहरूले निर्माण गरेको र पश्चिमाहरूले 70 वर्ष इन्भेस्ट गरेको, 70 वर्ष उनीहरूले दुईटा चिजमा इन्भेस्ट गरेका छन्। एउटा नेपालको स्वदेशी ज्ञान, नेपालको सभ्यतात्मक ज्ञानलाई नष्ट पार्नका लागि पश्चिमा ज्ञानको लागि उनीहरूले इन्भेस्ट गरेको छ। यहाँ भयङ्कर ठुल्ठुला युनिभर्सिटीहरू खोलिएको छन्। जमानामा कुलेहरू आएर यहाँ इङ्ग्लिस एबिसिडी पढाउन फ्रीमा इङ्ग्लिस कोचिङ गराएका छन्। त्यो सबै चिज यहाँको सभ्यतात्मक आधारमा रहेको ज्ञानमाथि प्रहार गर्नको लागि गरिएको चाल हो। र त्यस पश्चात उनीहरूले यहाँको गरिबीलाई, यहाँको मानिसको आफ्नो दिनचर्यालाई छुने गरी विभिन्न एनजिओज र आइएनजिओजको नाममा आएर, राहतको नाममा, चामल बाँड्नेको नाममा आएर यहाँनिर उनीहरूले यहाँका जनतामाथि कब्जा गरेको थियो। त्यो 70 वर्ष गरेको इन्भेस्टमेन्ट यिनीहरूले यो वर्ष जब उनीहरूको भूराजनीतिक टकरावमा भारत र चीनसँगको जुन उनीहरूको पश्चिमाहरूको ठुलो च्यालेन्ज खडा भयो, त्यो खडा भइसके पछाडि हामी जस्तो सानो मुलुकलाई प्रयोग गर्नको लागि बालेन्द्र शाह र सुदन गुरुङ जस्तो प्लान्टेड एसेट, एउटा पश्चिमाहरूको एसेट यहाँनिर प्रधानमन्त्री र गृहमन्त्री बनाइयो। त्यही गृहमन्त्री पद सम्हाले पश्चात एउटा स्क्रिप्टेड गृहमन्त्री सम्हाले पश्चात तराईको बोर्डरमा टिकटक बनाउँदै हिँड्छ। तराईको बोर्डरमा गएर एउटा होटलमा छापा मार्दै हिँड्छ। तराईको बोर्डरमा गएर ट्याक्सीवालाहरूलाई, टेम्पोवालाहरूलाई टेम्पोमा लगाउने त्यो ड्रेस यसरी लगाउनुपर्छ भन्दै भिडियो बनाउँदै हिँड्छ। र ऊ फर्केको केही हप्ता पछाडि त्यहाँनिर हिन्दू मुस्लिमको ठुलो युद्ध हुन्छ, झडप हुन्छ, सामान्य आम जनताहरूमाथि गोली प्रहार हुन्छ। क्विक एक्सनको नाममा चिनिने गृहमन्त्री 4 दिन 5 दिनसम्म चुइक एक शब्द बोल्दैन, कहाँ छ थाहा पनि हुँदैन। र त्यस पछाडि अचानक त्यो गृहमन्त्री जान्छ र त्यो गृहमन्त्री अचानक गइसके पछाडि त्यहाँ वातावरण आफै शान्त हुन्छ र शान्त वातावरणमा फेरि उसकै रासपाको कार्यकर्तासँग उसले हस्ताक्षर गर्छ हिन्दू सम्राट सेनाको नाममा। भनेपछि नेपालभित्रको राजनीतिमा उनीहरूले गर्न खोजेको भनेको नेपालभित्र द्वन्द्व सिर्जना गर्न खोजिरहेको छ। यो आम नेपाली जनतालाई म भन्न चाहन्छु र स्पेसली युवा पङ्क्तिहरूले बुझ्नुपर्छ, यो त सुरु ट्रेलर मात्र हो, यो जम्मा जम्मी ट्रेलर मात्र देखाएको, टेस्ट गरेको, टेस्ट, लिटमस टेस्ट भन्छ नि, टेस्ट गरेको। हाम्रो संयन्त्रहरूले र हामीले गर्न खोजेको यो विभिन्न यो देशलाई क्याओटिक बनाउनका लागि, यो देशभित्र जनतालाई एक आपसमा भिडाउनका लागि कुन कुन चिज अस्त्र शस्त्र प्रयोग गर्दा ठिक हुन्छ भनेर लिटमस टेस्ट गरिरहेको अवस्था छ। यो झगडा पहाडदेखि तराई, पश्चिमको पहाड र पश्चिमको तराई र पूर्वको पहाड र पूर्वको पश्चिमसम्म पुग्दै गर्दाखेरि के केमा झगडा गराउन आँटेको छ भन्ने कुरा हामीले अहिले यहाँनिर बुझ्न जरुरी छ। र त्यही सुदन गुरुङ फेरि काठमाडौँमा इन्टरनेसनल टिबेट अध्ययनको लागि अध्ययन सम्मेलन गराउनका लागि पहल गर्छ। त्यही सुदन गुरुङ जुन सुदन गुरुङले हिजो जेन्जीको आन्दोलनमा र जेन्जीको आन्दोलन पश्चात गृहमन्त्री भए पश्चात नेपालमा पहिलोचोटि दलाई लामाको जन्मोत्सव मनायो। आज देशभित्रको यो गम्भीर अवस्थालाई बुझ्दै र यो देशभित्रको जुन गम्भीर अवस्था सिर्जना गर्न खोजिरहेछ, निर्मित उनीहरूले जुन निर्माण गरेर सिर्जना गर्न खोजिरहेको छ, त्यो सिर्जना गर्न खोजिरहेको अवस्थामा नेपाली सेनालाई पहिलो नेपाली सेनालाई उनीहरूले, म नेपाली सेनाहरूको मर्मलाई पनि बुझ्दछु। आज नेपाली सेना भूराजनीतिक टकरावको कारणले गर्दाखेरि ऊ साह्रै ठुलो चेपुवामा परेको छ।
यति ठुलो चेपुवामा परेको छ कि भनेको नमानौँ देशै सकिन्छ, भनेको मानौँ यहाँनिर पङ्गुले बनाइसक्यो, रेलै बनाइसक्यो। एउटा राजु पाण्डे आएर हप्काउने भइसक्यो, बालेन शाहको एउटा सेक्युरिटी गार्ड राजु पाण्डे आएर हप्काउने भइसक्यो।
यो राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट हामी आज एउटा अपिल गर्दैछौँ। सो राष्ट्रिय मुक्ति क्रान्तिको पहिलो अपिल हुनेछ हाम्रो। त्यसको वाचन राष्ट्रिय मुक्ति क्रान्तिका सहसंयोजक सीएन थारूले गर्नुहुनेछ। त्यसपछि हाम्रो दोस्रो प्रेस वक्तव्य चाहिँ नेपाल मण्डल सोनिका विशेष ब्युरोको तर्फबाट रविन्द्र श्रेष्ठज्यूले गर्नुहुनेछ। अब म यसको सन्दर्भको तपाईँलाई थोरै सन्दर्भ जानकारी गराउँछु, सन्दर्भ जोड्ने प्रयत्न गर्छु। त्यसपछि म आजको वक्ताहरूलाई आफ्नो प्रेस वक्तव्य वाचन गर्न र आफ्नो धारणासहित अन्त्यमा तपाईँहरूको प्रश्न उत्तरको लागि हामी निमन्त्रणा गर्दछौँ। सर्वप्रथम फेरि पनि पत्रकार मित्रहरूलाई नमस्कार छ। हाम्रो प्रेस वक्तव्यलाई, अपिललाई तपाईँको सञ्चार माध्यमबाट हाम्रो अडानहरूलाई, हाम्रा आवाजहरूलाई तपाईँको माध्यमबाट प्रस्फुटित गरिदिन हुनको लागि तपाईँहरू पाल्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी अहिले एउटा गम्भीर देश एउटा गम्भीर अस्तित्वगत सङ्कटको घडीमा उभिएको छ भनेर हामी राष्ट्रिय मुक्ति क्रान्तिले बारम्बार तपाईँहरू समक्ष दाबी गर्दै आइरहेको छ। नेपालको यो अस्तित्वगत सङ्कट कुनै बहुमतको सरकार नआएको कारणले गर्दा अथवा संसदमा अङ्कगणित नपुगेको कारणले गर्दाखेरि, प्रधानमन्त्रीले निर्णय गर्न नसकेको कारणले गर्दाखेरि भइरहेको छैन। यो एउटा दीर्घकालीय रूपमा नेपालमा देखा परेको सङ्कट जो संसारभरि छ, त्यसमा पनि नेपाल जस्तो साना मुलुकहरूले त्यसको विशेष मारमा खेप्नु परिरहेको छ। त्यो खेप्नु परिरहेको परिवेशमा हामीले राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट अपिल गर्दैछौँ। हामीलाई थाहा छ कुनै दिन हाम्रा प्रधानमन्त्रीज्यूले बाँकी कुनै राजदूतहरूसँग एक्ला एक्लै छलफल नगर्ने भनेर सबैलाई कालो चस्माभित्र एउटै कोठामा वार्ता गर्न बोलाउनु भएको थियो। आज छुट्टा छुट्टै भारत र चीनकोसँग आज र भोलि अमेरिकाकोसँग छुट्टा छुट्टै वार्ता गरेर उहाँको कालो चस्मा उतार्नुपर्ने अवस्था आइपुगेको अवस्था छ। यो कालो चस्मा उत्रिने गर्ने अवस्था किन सिर्जना भयो भनेर हामीले राष्ट्रिय मुक्ति क्रान्तिले तपाईँलाई निरन्तर रूपमा भन्दै आइरहेको कुरा हो। यो श्री बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको मात्र होइन, दुई तिहाई ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र अस्तित्वगत सङ्कटको कुरा होइन कि यसका विपक्षमा रहेका नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू पनि अहिले अस्तित्वगत सङ्कटको अवस्थामा पुगेको छ। त्यो किन भइरहेको छ भन्ने विषयमा हामीले निरन्तर तपाईँहरूलाई सचेत गराउँदै आइरहेका छौँ र आजको अपिल मार्फत त्यो अस्तित्वगत सङ्कटलाई थप गहिराउने काम भएको छ भर्खरैको सरकारले भन्ने पक्ष भएको हुनाले हामीले तपाईँहरूसँग यो प्रेस विज्ञप्ति मार्फत राष्ट्रिय मुक्ति क्रान्ति तपाईँहरूसँग आउनु परेको छ। किनभने भर्खरै भएको कथित हिन्दू मुस्लिम दङ्गा, सरकारले भनेको कथित हिन्दू मुस्लिम दङ्गाभित्र हिन्दू सम्राट सेनालाई यो राज्यले औपचारिक रूपमा इन्डोर्स गरेको छ। साथीहरू, यो के हो, यो के, यसले कस्ता सङ्केतहरू गरिरहेको छ र यसले देशमा कस्ता सङ्कटहरू थप निम्त्याउन सक्छ, यो गम्भीरतालाई हामीले मध्यनजर गरेर राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट एउटा अपिल जारी गर्दैछौँ। पहिलो अपिल। दोस्रो अपिल, नेपाल सरकारको भौतिक योजना मन्त्रालयले सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 जो 2031 थियो त्यसलाई संशोधन गरेर नयाँ विधेयक ल्याउँदैछ 2083। त्यसका केही प्रावधानहरू हाम्रा लागि मात्र होइन, देशका तमाम जनताको लागि आपत्तिजनक छन्। त्यसका केही प्रावधानहरू र त्यसले निम्ताउने परिणामहरू र त्यसको इन्टेन्सन, त्यो गर्नेको निहित स्वार्थ, राज्यको जुन दोहनकारी चरित्र र त्यसको माध्यमबाट जनतालाई जुन तपाईको दोहन गर्ने मात्र होइन, कंगाल बनाउने प्रावधानको कुनै व्यवस्थाहरू यस्ता छन् जहाँनिर जनताको ले कर तिर्न नसकेमा जनताको जग्गा लिलामी गर्ने र त्यो लिलामीबाट तपाईको कर के अरे तपाईको चाहिँ राज्यले पैसा उठाउने सम्मका प्रावधानहरू जुन गरिएको छ, यो हाम्रो लागि आपत्तिजनक छ। यो विकासको नाममा भइरहेको दोहनको निरन्तरता हो भन्ने हाम्रो अडान भएको हुनाले हामीले दोस्रो प्रेस विज्ञप्ति जारी गर्दैछौँ, जसमा राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट विशेष गरिकन सोनिग विशेष ब्युरोले, जसले लामो समयदेखि सोनिग विशेष ब्युरो आफ्नो धर्म संस्कार संस्कृतिमाथि विकासले गरिरहेको दोहन र त्यो माध्यमबाट जनतालाई विस्थापन गर्ने नियोजित योजनाको विरुद्ध जो सङ्घर्ष गरिरहेको छ, यहाँका स्वदेशी नेवार राष्ट्र र आज स्वदेशी नेवार राष्ट्रले समग्र देशका स्वदेशी जनताहरू, आदिवासी जनताहरू तथा स्थानीय जनताहरूलाई सचेत गराउन तथा उक्त विधेयकमा भएका आपत्तिजनक विषयहरू तत्काल रूपमा फिर्ता गर्ने होइन भने त्यसको विरुद्धमा सडक सङ्घर्षको कार्यक्रमहरू हामी घोषणा गर्ने अवस्थामा बाध्य भएको कारणले गर्दाखेरि तपाईहरूलाई आज हामीले निमन्त्रणा गरेका छौँ। यो परिवेश, आजको हाम्रो परिवेश, यो परिवेश छ देशभित्रको यो सङ्कट सिर्जना भएको हुनाले तपाईहरूको माध्यमबाट, तपाईहरूको प्रतिष्ठित सञ्चार माध्यमबाट हाम्रा आवाजहरूलाई, हाम्रा प्रेस वक्तव्यहरूलाई सम्बन्धित निकाय, देशभित्रका सचेत बुद्धिजीवीहरू, बौद्धिकहरू, उद्यमी, व्यवसायी लगायत सम्पूर्णमा देश डुब्दैछ, देश अस्तित्वगत सङ्कट भोग्दैछ भन्ने कुरा सञ्चार गरिदिनु हुन अनुरोध गर्दछु। र सरोकारवाला, सम्बन्धित सरोकारवालाहरू जसले देशको भविष्य निर्धारण गर्ने कुर्सीमा बसेर देशको भविष्यहरू लेखिँदैछन्, देशका ऐन कानुनहरूको माध्यमबाट हाम्रा भविष्यहरू निर्धारण गर्दैछन्, ती पक्षहरू जसले आफ्नो निहित स्वार्थको लागि देशलाई बन्धकी राख्ने जुन प्रयत्न भइरहेको छ, त्यो विरुद्ध उहाँहरूलाई सचेत गराइदिन हुनको लागि तपाईँ सञ्चार माध्यमहरूले हामीलाई सहयोग गर्नुहुनेछ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ अब म राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट राष्ट्रिय मुक्ति क्रान्तिका सहसंयोजक सीएन थारूज्यूलाई राष्ट्रिय मुक्ति क्रान्तिको अपिल वाचन गरेर आफ्नो धारणा राखिदिनु हुनको लागि म राष्ट्रिय मुक्ति क्रान्तिका सहसंयोजक सीएन थारूज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
प्रथम त यहाँहरू सबैलाई आफ्नो अमूल्य समय निकालेर हाम्रो निम्तो अनुसार यहाँ उपस्थित भइदिनु भयो, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी राष्ट्र मुक्ति क्रान्तिको तर्फबाट एउटा अपिल जारी गरेका छौँ र यो अपिल नै आजको यो पत्रकार सम्मेलनको एउटा पक्ष हुन त कन्टेम्पोररी पोलिटिक्सको उसमा चाहिँ अर्को छँदैछ, तथापि हामीले राष्ट्र मुक्ति क्रान्तिको तर्फबाट जारी गरेको अपिललाई म वाचन गर्न चाहन्छु। राष्ट्र मुक्ति क्रान्ति सफल बनाउन हार्दिक अपिल। 2083 साउन 25, नेपाल सम्बत 1146, दिल्लगा द्वादशी। हाम्रो देश नेपाल बहुराष्ट्रिय राज्य हो। 250 वर्ष अगाडि गोर्खाका राजा पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गर्न सामदाम दण्ड भेद प्रयोग गर्दै विक्रम सम्वत 1825 मा काठमाडौँ उपत्यका विजय गरे। त्यसरी नै अन्य भूगोल पनि गाभेर नेपाल अधिराज्यको रूप ग्रहण गर्दा चरित्रमा भने बहुराष्ट्रिय देखिनु स्वाभाविक ठहर भयो। यही आधुनिक राज्य पहिलो पटक अस्तित्वगत सङ्कटको यो अवस्था झेल्नु परेको छ र महाशक्तिहरूको प्रतिस्पर्धाले नेपाल रण मैदानमा परिणत भएको देखिन्छ। नेपालको सङ्कटको मूल कारण निश्चित मत वा राजनीतिक अस्थिरताको अङ्कगणितमा होइन। यो नेपाली राजनीतिक दलहरूको वैचारिक दिवालियापन, रणनीतिक अज्ञानता र सत्ता केन्द्रित अवसरवादमा देखियो। नेपाली काङ्ग्रेस शीतयुद्धकालीन उदार लोकतान्त्रिक भाष्यमै चक्कर लगाइरहे साथै बहुध्रुवीय यथार्थ र साना राज्यको जोखिमबारे न दृष्टि छ न रणनीति। अर्को, कम्युनिस्ट, राष्ट्रवादी, राजतन्त्रवादी शक्तिहरू राष्ट्रवादको नारा घोकेर अवसर हत्याउन उनीहरू बाह्य शक्ति केन्द्रतर्फ झुके। माओवादीले क्रान्तिको नाममा सत्ता हत्याएपछि पुँजीवादी व्यवस्थाको सबैभन्दा आज्ञाकारी अङ्ग बनेर संरचनागत रूपान्तरणको सपना त्याग गरे। राजनीतिक घोटालाबाट सरकार र सत्ता उप वर्चस्व कायम गर्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ भनिने नेतृत्ववर्ग मध्ये गगन थापा, रवि लामिछाने, बालेन्द्र शाह, सुदन गुरुङ आदि जस्ता पात्रहरू विचारविहीन व्यवहारवाद, सामाजिक सञ्जाल केन्द्रित पपुलिजम र क्षणिक आत्मसन्तुष्टिको दोहन गर्दै पुरानै सोच र चिन्तनलाई कथित नयाँ भनेर बेच्न आतुर छन्। यिनीहरूको पश्चिमी साम्राज्यवादीमुखी राजनीतिक अभिमुखीकरणले उनीहरूलाई राष्ट्रिय विकल्पभन्दा बढी विदेशी भूराजनीतिक एसेटको जोखिमपूर्ण भूमिकामा कैद गरेका छन्। सत्ता घोटालाले निम्त्याएको अस्तित्वगत सङ्कट। जेनजी आन्दोलन पश्चात बदलिएको राजनीतिक अवस्थाले यथार्थलाई अझ नाङ्गो रूपमा उदाङ्गो बनाए। आजको सत्ताको कारण जनताको साँचो म्यान्डेट प्रचार गरिए पनि यथार्थमा सत्ता स्वार्थ, अवसरवादी राजनीतिक गठजोड र श्रृङ्खलाबद्ध राजनीतिक घोटालाहरूको मिलीभगतबाट निर्मित छ भन्ने राष्ट्रिय मुक्ति क्रान्तिको ठहर छ। अपारदर्शी र भ्रष्ट र पराधीन सत्ता संरचनाले मात्र वैदेशिक दबाव थेग्न सक्षम छैन। अझै कमजोरी, घोटाला र अनैतिक सम्झौताहरूका कारण यसले राज्यको सार्वभौमिक अस्तित्वलाई दिन प्रतिदिन अझ गहिरो सङ्कटतर्फ धकेलिरहेको छ। एमाले काङ्ग्रेस गठबन्धन सरकार चिनिया रुसी गठबन्धनद्वारा प्रस्तावित वैकल्पिक विश्व व्यवस्थासँग नजिकिने सानो सङ्केत देखाउन साथ व्यापक बाह्य दबाव, आक्रमण र नेतृत्व परिवर्तनको चौतर्फी दुष्चक्र दोहोरिएको तथ्यले यही प्रमाणित गरे कि नेपालको आन्तरिक निर्णय क्षमता अहिले पूर्णतः बाहिरबाट निर्धारण हुने स्थिति बेहोर्दैछ। उपरोक्त राजनीतिक घोटालालाई सरकारमा वर्चस्व कायम गर्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी र स्वार्थ केन्द्रित सत्ता संरचना आजको नेपालमा अस्तित्वगत सङ्कटको प्रत्यक्ष र मुख्य स्रोत हो। यसलाई जोगाइराख्ने जुनसुकै शक्ति, गठबन्धन वा शक्ति व्यक्ति राष्ट्रिय हितको साझेदार नभएर राष्ट्रिय सङ्कटको कारक तत्त्व हो। जेनजी विद्रोहको पराकम्पन। लम्बिदो सङ्क्रमण कालसँगै देशमा सङ्कटको पुनः उत्पादन हुने गरेको छ। गत भाद्र 23 र 24 गतेको जेनजी विद्रोह र यिनीसँग सम्बन्धित 10 बुँदे सहमति सबै अल्पत्र पारेर फाल्गुन 21 गतेको निर्वाचन पश्चात रासोपा नेतृत्वको सरकार युवाहरूलाई असन्तुष्ट बनाउने काम निरन्तर गर्दै आएका छन्। त्यसैको प्रतिक्रिया स्वरूप हिन्दू मुस्लिम सम्प्रदायको आवरणभित्र शक्ति द्वन्द्व प्रस्फुटीकरण मार्फत 4 जनाको ज्यान गएको छ, 50 जना जति घाइते छन् र 100 भन्दा बढी घर र व्यापारिक केन्द्रहरूमा आगजनी भए। साथै बजारमा कृत्रिम अभाव र जनजीविका दिनानुदिन बिग्रिँदै जानु भनेको सुशासनको सङ्केत होइन, बरु राज्यमा बहुसङ्कट पोलिक्राइसिस थपिँदै गएको पुष्टि हुँदैछ। यही पृष्ठभूमिमा नेपाली जेनजी पुस्ताले आफ्नो भविष्य र समृद्धिको सपना लगायत शिक्षा, स्वास्थ्य, रोजगारी एवं उत्पादन सम्बन्ध तथा राजनीतिक नैतिकताको कसीमा समेत कुनै वास्तविक परिवर्तन नदेखेपछि यो पुस्ता अब अऔपनिवेशिकता र स्वदेशवादी मौलिकता सहितको राष्ट्रिय पुनर्जागरणको खोजीमा छ। यो चेतनालाई राष्ट्रिय मुक्ति क्रान्तिसँग जोडेर नेपालको इतिहासमा सबैभन्दा निर्णायक रूपान्तरणकारी शक्ति बनाउन जरुरी ठहर भयो। होइन भने यो ऊर्जा खेर जाने अथवा बाह्य शक्ति र उपभोक्ता बन्ने संस्कृतिद्वारा सहवरण हुने जोखिम देखिएको छ। आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय मुक्ति क्रान्तिको अपरिहार्यता बढेर गएको छ र यसमार्फत स्पष्ट घोषणा गर्दछौँ कि अबको प्रश्न सुधार, गठबन्धन वा अर्को निर्वाचन होइन, बरु यो अऔपनिवेशिकता र स्वदेशवादी मौलिकता सहितको राष्ट्रिय पुनर्जागरणको प्रश्न हो। साथै नेपाललाई अब निष्क्रिय बफर राज्य होइन, रणनीतिक रूपमा स्वायत्त क्षेत्रीय सहकार्यमा सक्रिय र सभ्यतागत मध्यस्थको हैसियतमा पुनः परिभाषित, पुनः स्थापित गर्नु परेको छ। यी सब सम्भव बनाउन दीर्घकालीन राष्ट्रिय दृष्टि, अटुट आन्तरिक एकता र स्पष्ट रणनीतिक रूपरेखा अनिवार्य ठहर भएको छ। यस मुक्ति परियोजनाले एकैसाथ चार मोर्चामा लड्न तयार भएको यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। नम्बर 1, बाह्य हस्तक्षेप र भू राजनीतिक अधीनता विरुद्ध। 2, आन्तरिक वर्गीय वर्चस्व र घोटाला केन्द्रित सत्ता स्वार्थ विरुद्ध। 3, परनिर्भर अर्थतन्त्र विरुद्ध। 4, सांस्कृतिक आत्मविस्मृति तथा वैचारिक दासता विरुद्ध। सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, यस ऐतिहासिक घडीमा हामी सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, साँचो स्वदेशवादी शक्ति, जेनजी पुस्ता लगायत आम बुद्धिजीवी, उद्योगपति, व्यापारी एवं पेसाकर्मी सबैमा राष्ट्रमुक्ति क्रान्तिमा लामबन्द हुन हार्दिक आह्वान गर्दछौँ। नेपालको अस्तित्वगत सङ्कट गहिरिएर जाने क्रममा छ र अझ नेपाल सरकारले हिन्दू सम्राट सेना लगायत संयुक्त हिन्दू मोर्चासँग औपचारिक वार्ता गरी उनीहरूको मागपत्र संज्ञानमा लिएको घोषणा सगौरव गरिए। नेपाल सरकारको तर्फबाट यो तथ्यलाई हामी पुष्टि गर्न सक्छौँ। जनकपुरको जुन वार्ता भयो त्यो अनुरूप हिन्दू मुस्लिम द्वन्द्वको आवरणमा यी षड्यन्त्र गरिनुको पछाडि एउटै मूल कारण देखिन्छ। महाशक्तिहरू बीचको टकरावले नेपालको भविष्य अब राजनीतिक घोटाला मार्फत निर्मित सरकार र दल केन्द्रित राजनीतिले सुरक्षित गर्न सकेन। अब यस्तो परिवेशमा हामी कसरी अगाडि बढ्ने त भन्दाखेरि तसर्थ सचेत सङ्गठित स्वदेशवादको दार्शनिक जगमा राष्ट्रिय पुनर्जागरणमुखी राष्ट्रिय मुक्ति क्रान्ति मार्फत नै नेपाल आफ्नो आत्मसम्मान, सार्वभौम अस्तित्व, स्वायत्तता र समुन्नत भविष्य जोगाउन सकिनेछ। यसका लागि हामी राष्ट्रिय मुक्ति सेना गठनलाई अपरिहार्य ठहर गर्दै विचारसहितको विकल्प र विकल्प सहितको विद्रोह आवश्यक ठान्यौँ। सेना, मोर्चा, सत्ता र सङ्गठनको बलमा उपरोक्त चारवटै मोर्चा एकसाथ लड्न अभिप्रेरित गर्नु परेको छ। धन्यवाद। यति मैले यो वक्तव्य मार्फत यहाँहरूको बिचमा राखेँ र अर्को पनि प्रेस वक्तव्य यहाँहरूको बिचमा आउनेछ, त्यसपछि हामी प्रश्नोत्तरमा जाउँला। धन्यवाद।
प्रेस वक्तव्यहरू तपाईहरू समक्ष वाचन गरेका छौँ। अब यो प्रेस वक्तव्यपछि हाम्रो धारणाहरू राखिदिनको लागि हामीसँग वक्ताहरू हुनुहुन्छ। म पहिलो वक्ताको रूपमा लामो समयदेखि सम्पदा संरक्षण अभियानमा लडिरहनु भएको सोनीगढको सम्पदा संरक्षणको लागि लडिरहनु भएको एकजना योद्धा यादवलाल कायस्थज्यूलाई आफ्नो धारणा राखिदिनुको लागि अनुरोध गर्दछु।
सबैलाई जोजोलपा। म चाहिँ एकजना सम्पदा संरक्षणको अभियानकर्ता हुँ। सम्पदा संरक्षण हुनुपर्छ भनेर नेपालभरि परिणामै देखाएर हिँडिरहेको छु। सम्पदा संरक्षण चाहिँ गर्न आउँछ मलाई, तर राम्रोसँग चित्त बुझाएर शब्द चयन गरेर मान्छेलाई खुसी बनाएर घुमाउरा पाराले चाहिँ बोल्न आउँदैन हेर्नुहोस्। त्यसकारण मान्छेहरू रिसाइदिन्छन्, खासै विषयवस्तुहरूलाई परिणाममूलक बनाउनलाई सहयोग गर्दैनन्। अनि हामी नेपालीहरू नै सबैजना चुकिरहेका छौँ। त्यसकारण मैले बोल्दाखेरि मेरो शब्द चयनदेखि गल्ती बोलेछु भने मलाई माफ गरिदिनुहोस् र विषयवस्तु बुझिदिनुहोस्। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। सडक विधेयक व्यवस्थापन 2083 को कुराहरू धेरै आइसकेको छ। नेपाल सरकारले किन यो विधेयक ल्याइरहेको छ, गर्न खोजेको के, भइरहेको के भन्ने सन्दर्भमा जापानमा जाउँ न एकचोटि। जापानमा हिरोसिमा भन्ने ठाउँमा अमेरिकाले एकदमै शक्तिशाली बमहरू खसाल्यो जापानलाई सिद्ध्याउनको लागि। हिरोसिमामा बम खसालेको मैले भनिराख्नु पर्दैन, तर आज 2083 सालमा हेर्नुहोस् त, जापान झन् शक्तिशाली बन्यो। त्यो बम हानिसकेपछि पनि जापान सिद्धिएन। कुनै पनि देशलाई सिद्ध्याउनलाई बम हानेर मात्रै सिद्ध्याउन नसकिने रहेछ भन्ने एउटा उदाहरण हो। र देश सिद्ध्याउने हो भने, राष्ट्र सिद्ध्याउने हो भने, त्यहाँको संस्कृतिहरू सिद्ध्याउने हो भने त्यहाँको सम्पदाहरूमा, संस्कृतिमा प्रहार गर्नुपर्दो रहेछ भन्ने चाहिँ यहाँ नेपालमा भइरहेको छ। हेर्नुहोस्, जताततै अहिले सांस्कृतिक विचलनहरू आइरहेको छ, अतिक्रमण भइरहेको छ, विनाश गरिरहेको छ। यही देशलाई विदेश बनाउन खोजिरहेको छ। आरामसँग बमसम बनाइराख्नु पर्दैन यो देशलाई सिद्ध्याउनलाई। संस्कृतिमा हमला गरे पुग्दो रहेछ, सम्पदाहरू सिद्ध्याइदिए पुग्दो रहेछ भनेर आरामसँग सिद्ध्याइदिरहेको छ। नेपाल सरकारले पहिलादेखि नै अहिलेसम्म थुप्रै सम्पदाहरू विनाश गरेर गैर संवैधानिक, गैर कानुनी रूपमा भवनहरू बनाएका छन्। त्यो भवनहरू हामी जनताले, हाम्रो मिडियाहरूले, हाम्रो नेताजीहरूले देख्दैन। हेर्नुहोस्, जस्तै उदाहरणको लागि विश्व सम्पदा क्षेत्रमा हनुमान ढोकामा विश्वको पर्यटकहरू अध्ययन, अनुसन्धान, अवलोकन, मनोरञ्जन गर्न आउने ठाउँमा चाहिँ जीर्ण भवन छ एउटा पुलिसको, फेरि हेर्नुहोस् गैर कानुनी भवन थियो, मापदण्ड विपरीतको भवन। त्यो भवन भत्काउनु पर्यो भनेर जनताले सङ्घर्ष गर्नुपर्छ, जनताले आन्दोलन गर्नुपर्छ। त्यो भवन भत्कायो भने कोही पनि नेपाली विस्थापित हुँदैन, कोही पनि नेपाली बिचल्ली हुँदैन, कोही पनि नेपाली मर्दैन। हेर्नुहोस्, तर त्यसको ठिक विपरीत सडकको नाममा, विभिन्न मापदण्डको नाममा, विभिन्न नियम कानुनको नाममा नेपाली जनताले जिन्दगीभर दुःख गरेर, कमाएर, त्याग तपस्या गरेर आफ्नो सम्पत्तिहरू बेचेर बनाएका घरहरूमा सानो एउटा त्रुटि भयो भने, लाल पूर्जा भएन भने, नक्सा पास भएन भने, निर्माण सम्पन्न भएन भने, सानोतिनो त्रुटि भयो भने, सडकमा पर्यो भने डङडङ 35 दिने सूचना दिएर नेपाल प्रहरी सेना राखेर अत्याधुनिक हतियार तेर्स्याएर घरहरू भत्काइदिन्छ, बिचली पारिदिन्छ, विस्थापित गरिदिन्छ। तर सरकार आफैले बनाएका गैर कानुनी घरहरू, त्यो पनि नेपालको क्षण क्षणमा बेजत भइरहेका घरहरू, वडा भवनहरू बनाएका छन्। थुप्रै ठाउँमा म देखाउन सक्छु तपाईँहरूलाई। क्लब भवनहरू, अझ क्लब अहिले यो क्लबको नाममा आउँछन् नि, सामाजिक कार्य गर्ने नाममा सम्पदाहरू विनाश गरेर बनाएका छन्। उदाहरणको लागि यो जमलमा 1000 वर्ष पुरानो असाधारण सम्पदा पुरिएर क्लब बनाइदियो त्यहाँ। अनि क्लब पनि दुई चारवटा सामाजिक कामहरू नगर्ने पनि होइन, त्यो सकारात्मक नै हो। तर त्यसको नकारात्मक पाटो हेर्नुहोस् न, त्यहाँ कति असाधारण असाधारण सम्पदाहरू पुरिरहेको हुन्छ। त्यो घरहरू भत्काउनुपर्छ भनेर यस्ता विधेयकहरू यो सरकारले ल्याउँदैन। अनि जनताको घरहरू भत्काउन, सडक चौडा गर्न, विकास भनेर यस्ता विधेयकहरू ल्याउँछन्। यो विधेयकको बारेमा मैले अझै धेरै भनिराख्नु नपर्ला। अब यो भयो के त भन्दाखेरि यो विधेयक 2083 भन्दा अगाडि पनि थुप्रै सडकमा भएका, सडक चौडा गर्ने नाममा, सडक स्तरोन्नति गर्ने नाममा, सडक बनाउने नाममा चाहिँ थुप्रै असाधारण सम्पदाहरू विनाश गरेका छन्। हामी एक्लै एक्लै लडेर बचाइराख्नु परेको छ। उदाहरणको लागि अरनिको राजमार्ग, नामै अरनिको, अरनिको भन्ने बित्तिकै कला संस्कृतिको परिचय हुन्छ। तर त्यही कला संस्कृति भएको ठाउँमा सम्पदाहरू डङडङ भत्काइदिएको छ नेपाल सरकारले। उयो भक्तपुर माथि हेर्नुहोस् त, जगातीभन्दा माथि कैयौँ सम्पदाहरू विनाश गर्यो। अनि अहिले हामीले त्यहाँ जगाती पुग्दाखेरि यो विनाश गर्न पाइँदैन भनेर हामी नै, रविन्द्रजी, हामी सबैजना मिलेर जनताले गएर बचाइराख्नु परेको छ नेपालको असाधारण सम्पदा, मानव सभ्यता सुरु भएको परिचय दिने सभ्यताको परिचय दिने सम्पदाहरू, संरचनाहरू नेपाली जनताले गएर बचाइराख्नु परेको अवस्था छ। बडा विडम्बना छ। यो कसरी भयो त भन्दाखेरि अन्तमा म के भन्छु भने हाम्रो नेपालमा अहिले छुले राज गर्यो। हेर्नुहोस्, छु भनेको तपाईँहरूलाई थाहा नहुन सक्छ, ऱ्याट भन्छ नि, मुसाले राज गर्यो। यहाँ कसरी राज गर्यो भन्दाखेरि सब यो जुन अभियन्ताहरू, हामी यो सङ्घर्षको अभियान गरेकाहरू, नेपाललाई राम्रो बनाउनु पर्यो भन्ने जुन अभियन्ताहरू नेताजीहरू छौँ नि, हामी सबै बिरालो भएर बिरालो बिरालो झगडा गर्दै बस्यौँ, आफ्नो अहमतामा बस्यौँ हामी बिरालो बिरालो सबैजना, सबै बिरालो मात्रै बन्यौँ, सबैलाई नेता बन्नु पर्यो, सबलाई 101 बन्नु पर्यो। के भयो त भन्दा छुले राज गर्यो क्या यहाँ। यो सडकको पहिलादेखि नै आइरहेको थियो। त्यसकारण यो चिजहरूलाई बचाउनलाई यो औपनिवेशीकरणको कुराहरू आइरहेको छ, नेपालको स्वतन्त्रताको कुराहरू आइरहेको छ, भू राजनीतिको कुराहरू आइरहेको छ। यसमा सबैभन्दा पहिला हामी सबै एकजुट बनौँ न, एकचोटि हामी भौचाहरू सबै एकजुट बनौँ त, एउटा भौचा बने पुग्छ नि, अनि त्यो छुटो त्यसै मरिन्छ अरे। हामी यहाँनिर चुकिरहेको छौँ, चुकेको यहाँनिर नै हामी आदिवासीको कुरा गऱ्यौँ, जनजाति भन्यौँ, विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक दल छुट्टा छुट्टै भइरह्यौँ। त्यो सबै एकचोटि एक ठाउँमा आउन 2-4 दिनमा यो विषय समाधान हुन्छ। सबैलाई धन्यवाद।
अब थप मन्तव्यको लागि सोनिका विशेष ब्युरोका संयोजक रविन्द्र कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। आजको यस पत्रकार सम्मेलनमा कार्यक्रम सञ्चालन गरिरहनुभएका आरके तामाङ सर, ड्यासमा आसीन राष्ट्रिय मुक्ति क्रान्तिका सहसंयोजक सिएन थारूज्यू, यङ इन्डिजिनियस लिगका संयोजक सनम लिम्बुज्यू, आजको यस पत्रकार सम्मेलनमा आमन्त्रित सम्पदा अभियन्ता यादवलाल कायस्थज्यू, यहाँ म देख्दैछु राष्ट्रिय मुक्ति क्रान्तिका रणनीतिक योजनाकार आदरणीय बुद्ध छिरिङ मोक्तानज्यू लगायत यहाँ उपस्थित बुद्धिजीवी मित्रहरू र आजको यस हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो एकमुष्ट जोजोलपा नमस्कार भन्न चाहन्छु। धेरै विषयहरू यो प्रेस रिलिज मार्फत पनि आएको छ। पहिलो प्रेस रिलिज राष्ट्रिय मुक्ति क्रान्तिको विषयमा चाहिँ सिएनजीले धेरै कुरा त्यहाँ आइसकेको छ। यसै गरी अहिले जुन यो सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2063 को समयको विषयमा भर्खरै आरके तामाङ सरले त्यो प्रेस नोट पढेर सुनाउनु भयो। म त्यही पेरिफेरीमा रहेर मेरो छोटोमा आफ्नो कुरा राख्न चाहन्छु। सबैभन्दा दुःखदायी कुरा के हुँदो रहेछ भने काठमाडौँ उपत्यका यो पछिल्लो समय भन्न थालियो। योभन्दा पहिला नेपा मण्डल भन्थ्यो। नेपा मण्डलभित्र अवस्थित सोनिग जुन अहिलेको वर्तमान काठमाडौँ, भक्तपुर र ललितपुर, यसलाई हाम्रो नेपाल भाषामा, हाम्रो मौलिक भाषामा ये, यल, खोप भन्छौँ। यो तिनवटा जिल्ला मिलेर सोनिग बनेको छ र म अहिले राष्ट्रिय मुक्ति क्रान्तिको यो सोनिग विशेष ब्युरोलाई संयोजन गरिरहेको अवस्था हो। र यसै बीचमा मैले के भन्नुपर्छ भने यो सोनिग विषयमा अलिकति तपाईँ इतिहास बताएन भने सायद अहिलेको शासकहरू, अहिलेका नयाँ पिँढीहरूले यो सोनिग भने के हो नै बुझ्न सकेनन्। उनीहरूले यसलाई खालि एउटा चाहिँ भूमि, एउटा जस्तो अन्य क्षेत्र र यसलाई जस्तै विदेशी क्षेत्र सोनिग भनेको एउटा भूमि हो, यहाँ मान्छे बसोबास गर्ने भनेर मात्र बुझे। सोनिगको हकमा हामीले विभिन्न किंवदन्तीहरू पढ्छौँ। झन्डै आजभन्दा 2700-2800 वर्ष अगाडि मञ्जुश्री उहाँले चाहिँ चोबा डाँडा काटेर यहाँ चाहिँ बस्ती बसालेर सोनिगको चाहिँ सुरुवात भयो भन्ने चाहिँ जुन हामीले किंवदन्ती पढ्छ त्यो अर्ध सत्य हो। सत्य के हो भने झन्डै 2700-2800 वर्ष अगाडि जुन यो नागार्जुन पर्वतबाट आदि बुद्धहरूले जुन यो कमलको फुल राखेर त्यहाँबाट स्वयम्भू उत्पत्ति भएको कथा, त्यो किंवदन्ती पनि आफैमा एउटा बहसको विषय होला। तर नेपाल मण्डलमा बसोबासको हिसाबले त्यो जुन त्यो तपाईँको दह काटेपछि मात्र भएको होइन, त्योभन्दा अगाडि साँखुहरू जस्तो, ठिमीहरू जस्तो, खोकनाहरू जस्तो होइन, विभिन्न चाहिँ तपाईँको सहरहरू पहिल्यै बनिसकेको अवस्था हो।
यसमा तपाईँको इतिहासविदहरूले झन्डै 17,000 वर्षभन्दा पहिला यो सोनिगको चाहिँ तपाईँको एउटा विकसित सभ्यता चाहिँ बनिसकेको, एउटा सभ्यता चाहिँ बनिसकेको भनेर दाबी गरेका छन्। त्यो अध्ययनलाई हेर्ने हो भने यो नेपाल मण्डल खाल्डो सोनिग 17,000 वर्ष पहिल्यै तपाईँको चाहिँ एउटा आबादी, एउटा उत्कृष्ट सभ्यता बनिसकेको सहर हो भनेर इतिहासकार भन्छन्। त्यसै गरी यो सोनिगको बेल्ट छ जुन चाहिँ तामाङ सालिङ हो, जुन चाहिँ तामाङहरूको आदिभूमि हो। तामाङहरूको आदिभूमि हेर्नेखेर उहाँहरूको त तपाईँको अझै तपाईँको त्यो एन्थ्रोपोलोजी, तपाईँको इतिहासकारहरूलाई हेर्नेखेर 30,000 वर्षको चाहिँ इतिहास बताउँछ। भनेको सोनिग भनेको नेवा आदिवासी खाल्डोमा र बेल्टमा तामाङ आदिवासीहरूको सामूहिक भूमि हो। नेपाल मण्डल तामाङ सालिङ चाहिँ बेल्टमा छ, खाल्डोमा नेवा छ। भनेको यो दुईटा राष्ट्रियताको, यो दुईटा जातिको उहाँहरूको पिता पुर्खाले हजारौँ वर्ष लगाएर लाखौँ मान्छेहरूको चाहिँ बुद्धि विवेक प्रयोग गरेर बनाएको एउटा उत्कृष्ट सभ्यताले बनेको यो एउटा सहर हो। त्यति मात्र होइन, सोनिग आफैमा एउटा आध्यात्मिक केन्द्र पनि हो। जुन बेला तपाईँको हिन्दू, बौद्ध, मुस्लिमहरू एकअर्कामा लड्थे, भारतमा पनि तपाईँको मुगल जुन साम्राज्य विस्तार गर्दा त्यहाँ परेको बौद्धहरूलाई परेको सङ्कट, अन्य उसलाई परेको सङ्कट कसले निवारण गर्यो त? यो सबै धर्मलाई सँगालेर आफ्नो एउटा सभ्यतामा चाहिँ समाहित गरेर एउटा उत्कृष्ट सभ्यता कसले बनायो त भन्दा उपत्यकामा नेवा सिभिलाइजेसनले बनायो। नेवा सिभिलाइजेसन शैव, शाक्त, वैष्णव, होइन, बुद्ध, यो चारैवटा तपाईँको चाहिँ यो इन्टिटीलाई जोडेर एउटा उत्कृष्ट सिभिलाइजेसन बनाएको सहर हो। या तपाईँको जस्तो शिवको नाममा यहाँ पशुपति, वैष्णवहरूको लागि नारायण देवताहरू, चार नारायण देवता, इचङ्गु नारायण, साङ्गु नारायण, विशङ्कु नारायण, शेष नारायण, तपाईँको शाक्तहरूको लागि विभिन्न अजिमाहरू, बौद्धहरूको लागि बौद्धनाथ भन्न खोजेको एक आपसमा कतै कतै सङ्घर्ष गर्ने सबै धर्महरू पनि एकअर्कामा समाहित गरेर एउटा उत्कृष्ट सभ्यता बनाउन सफल काठमाडौँ उपत्यका, जसको चाहिँ परम्परागत नाम सोनिग हो। यो उपत्यकालाई नबुझिकन, यो उपत्यकालाई नजानिकन के भयो त भन्दा अहिले आधुनिक राज्यको जुन कन्सेप्ट आयो, आधुनिक राज्यमा यो जुन यो निर्वाचन प्रणालीबाट जुन उम्मेदवार छान्ने र त्यही उम्मेदवारहरूबाट शासन प्रणाली चलाउने भनेर भनियो, यसमा कहाँनिर ग्याप आयो भने नलेज सिस्टममा। अहिले हिजोको कुरा त तपाईँहरू हामीलाई सबै थाहा छ, हिजो पुरानाहरू भ्रष्टै भए, पुरानाहरू एकल नस्लवादी भए, पुरानाहरूले एकल राष्ट्रिय राज्य सञ्चालन गर्न खोज्यो, पुरानाहरूले नेपाललाई बुझेन। यसकारण पुरानाहरूको हकीकत के भयो त्यो जेनजी आन्दोलनले बताउँछ। यसमा मैले धेरै गहिराइका साथ जानुपर्ने अवस्था छैन। अब नयाँ भनेर आए जुन यो बालेनजी, सुदन लगायतको टिम, जेनजीको ती बालकहरूको त्यो रगतमा, त्यो बालकहरू, निहत्था बालकहरूको हत्या, हिंसाको जगमा एउटा नयाँ आमूल परिवर्तन गर्ने, देशलाई नयाँ रूपरेखा दिने भनेर आयो। तर हामीलाई के लाग्छ भने कुनै पनि देश बनाउनुको लागि पहिला देश बुझ्न जरुरी छ। जब देशै बुझ्दैन भने, के बनाउने कुरा नै बुझ्दैन भने के बनाउँछ? अल्गोरिदमले देश बन्दैन। हाउ हुन्छ होला, हल्ला हुन्छ होला, ख्याति पाउँछ होला, एउटा व्यक्तित्व चाहिँ चिनाउनलाई काम लाग्छ होला, तर देश बनाउनु त काम लाग्दैन, होइन? यसकारण अहिलेको यो वर्तमान सरकार हाम्रो नेपालमा रहेको सांस्कृतिक सबै चिजको चाहिँ विस्मृति गराएर ज्ञानको हिसाबले, चेतनाको हिसाबले पश्चिमाहरूको ज्ञानले यो देशलाई औपनिवेशिक एउटा चाहिँ सत्ता सञ्चालन गरेको छ। त्यो ज्ञान ल्याएर हाम्रो ज्ञानमाथि औपनिवेशिक ज्ञान थोपार्न खोजिएको छ। यसकारण यो सरकारलाई हामी उपत्यकावासी नेपाल मण्डलको म रविन्द्र कुमार श्रेष्ठ सिधै इन्कार गर्छु। यो गएको सरकारले, म तपाईँलाई अहिले जुन यो सार्वजनिक सडक सम्बन्धी म अलिकति फोकस हुँदैछु, मलाई अलिकति समय दिनुहोला, यसको लागि यहाँहरूले अलिकति कोअपरेट गरिदिनु हुन म अनुरोध गर्छु। पछिल्लो समय उपत्यकालाई विकास गर्ने भनेर उपत्यका विकास प्राधिकरण गठन गरियो। हामीले त्यो बेला भनेको थियौँ उपत्यका विकास गर्ने तपाईँहरूसँग आइडिया छैन, यो सांस्कृतिक भूमि हो, यो संस्कृति सम्बन्धी तपाईँहरूको अध्ययन छैन, तपाईँहरूको नलेज भनेको पश्चिमाको त्यो टावर देखेको, पश्चिमाहरूको चाहिँ त्यो विकासको मोडलमा तपाईँहरूको दिमागमा छ, त्यो मोडल यहाँ लागू हुन सक्दैन। त्यो मोडल लागू भए हाम्रो पहिचान जान्छ, हाम्रो संस्कृति चाहिँ रहँदैन, हाम्रो सिभिलाइजेसन चाहिँ पुरै कोल्याप्स हुन्छ। यसकारण कोही पनि मान्छे आफ्नो संस्कृति, आफ्नो सिभिलाइजेसनभन्दा टाढा बस्न सक्दैन भनेर हामीले भनेका थियौँ। यद्यपि उपत्यका विकास प्राधिकरणमा डाक्टर भनाउँदा भाइकाजी तिवारी जस्ता व्यक्तिहरूलाई जो चाहिँ रसियाबाट इन्जिनियरिङ गरेर आउनुभएको रहेछ, होइन, उहाँहरूको सिभिलाइजेसन फरक छ, हाम्रो सिभिलाइजेसन फरक छ।
दुईटा फरक सिभिलाइजेसनबाट चाहिँ हामी फरक फरक देशको प्रतिनिधित्व गर्छौँ। त्यहाँबाट अध्ययन गरेर आयो, यहाँको त अध्ययन केही पनि नै छ। मैले एकपटक भेटेँ उहाँलाई, उपत्यका विकास प्राधिकरणको उहाँको आयुक्त कोठामा गएँ र उहाँसँग मैले सल्लाह गरेको हो। उहाँले के गर्नुभयो भने यत्रो एउटा चाहिँ सांस्कृतिक भूमि, एउटा आध्यात्मिक भूमि, एउटा तन्त्र साधकहरूको भूमि, तन्त्र साधनाको भूमिलाई उहाँहरूले के गर्नुभयो भने आधुनिक र तपाईँको यो विकासको नाममा सडक चौडा गर्ने भन्ने कुरा आयो। अनि हामीले भन्यौँ यो न्यायिक हुन्छ चौडा गर्ने, तर अध्ययन छ, अध्ययन छैन, रिसर्च गरेको छ, रिसर्च छैन, के को भरमा सडक चौडा त? हामीले फिल्ड हेऱ्यौँ, किन चाहिँ सडक चौडा गर्दैछ यो सरकार, कारण के हामीले हेऱ्यौँ। हामीले अहिले भाइकाजी तिवारीको प्लान जस्तै गैरन्यायिक सडक विस्तार गर्यो उसले, यहाँको नेवा आदिवासी झन्डै तपाईँको लाखौँलाई चाहिँ प्रत्यक्ष प्रभावित गरिदियो, लाखौँ मान्छे विस्थापित हुने काम गर्यो। डाक्टर बाबुराम भट्टराई जस्ता पात्रहरू यसमा साथ दिए। डाक्टर बाबुराम भट्टराई यस्तो नस्लीय व्यक्ति हो कि उपत्यकाको हकमा हाम्रो घर, हाम्रो सम्पत्ति, हाम्रो आदि भूमिलाई क्षतिपूर्ति दिएन, मुआब्जा दिइएन। भाइकाजी तिवारीको नेतृत्वमा हामीले त्यो विरुद्ध हामी अदालत गयौँ। सर्वोच्च अदालतबाट निजहरूको घर नछुनु, नभत्काउनु, निजहरूलाई धरपकड नगर्नु भनेर स्टे अर्डर दियो, अन्तर्कालीन आदेश स्टे अर्डर दियो। त्यो स्टे अर्डर हामीले पाउनेखेर हामी खुसी भयौँ, अब त अदालतबाट हाम्रो त स्टे अर्डर आयो, अब हामीलाई त भत्काउँदैन, अब राज्यले त मान्नुपर्छ भनेको कहाँ हुने? त्यो उपत्यका विकास प्राधिकरणको त्यो भाइकाजी तिवारीले सर्वोच्च अदालतको स्टे अर्डरलाई धोती लगाइदियो। बालाजुमा तत्कालीन डिएसपी थियो, अहिले एआइजी डिआइजी के भयो होला, सञ्जीव शर्मा। हामी बालाजुमा 39 घर परिवारलाई विस्थापित गर्दै गर्दा स्टे अर्डर बोक्यौँ हामीले, सर्वोच्च अदालतको पेपर देखायौँ, यी सर्वोच्च अदालतले स्ट्रेट आदेश दिएको छ निजहरूको घर नभत्काउनु भनेर। तर सञ्जीव शर्मा त्यो बेला डिएसपी हुनुहुन्थ्यो, अहिले अब डिआइजी एआइजी हुनुभयो होला। उहाँले के भन्नुभयो भने त्यो पत्र देखाउनु मलाई पढ्नै आउँदैन भन्नुभयो। कस्तो डिएसपी हो त्यो? त्यस्ता डिएसपी अहिले डिआइजी भएर बसेका छन्, सायद रिटायर भयो कि हुन लाग्यो। अब त्यस्तै व्यक्तिहरूलाई पुरस्कृत गर्दो रहेछ, सम्भवतः आइजिपी पनि हुनु होला। पढ्न आउँदैन भन्यो, पढ्न नआउने डिएसपी हुन्छ। उहाँले तत्काल तपाईँको उपत्यका विकास प्राधिकरणलाई फोन गर्नुभयो, नमान्नुहोस् भनिदिनु भयो भाइकाजी तिवारीले, होइन? यसरी तपाईँको जबरजस्ती विस्थापन गरेको भाइकाजी तिवारीले त्यति मात्र भएन, उपत्यका विकास प्राधिकरण भनेकै त्यसको पर्याय नै भाइकाजी तिवारी हो। किनभने यसलाई चाहिँ मैले फोकस गर्दैछु भने उपत्यका विकास प्राधिकरणको नाममा उपत्यकाको संस्कृति र सभ्यता विनाश गर्ने एउटा कर्मचारीको हैसियतमा सबभन्दा बढी दोषी भाइकाजी तिवारी हो। उहाँले के गर्नुभयो? प्लटिङ। प्लटिङमा के हुँदो रहेछ? प्लटिङमा तपाईँको मानौ 40-50 रोपनी जग्गामा एउटा भूमाफियाले प्लटिङ गर्यो नाफाको लागि, अनि त्यहाँ प्लटिङ गर्नेखेर उपत्यका विकास प्राधिकरणको स्वीकृति चाहिने रहेछ। उहाँले सायद कालान्तरमा यो चिज आउलान्, यो चिज पुष्टि होला, उहाँको आफन्तको नाममा दिदी बहिनी होला, आफन्त भन्नाले विभिन्न ती क्यारेक्टरहरूको नाममा जग्गा माग्दो रहेछ हेर्नुहोस्। अनि उहाँको मामा होला, फुपू होला, अथवा फुपू नभए मामा होला, मामा नभए काका होला, उहाँको आफन्तहरू माझमा चाहिँ उहाँको नाममा चाहिँ एक किता हालिदिनुहोस् भन्दो रहेछ र एक किता हालिएको छ भनेर बजारमा प्रशस्त हल्ला छ। उहाँको व्यवहारले यो पुष्टि पनि हुन्छ। यो त प्लटिङको कुरा भयो। फेरि यहाँ रोक्का भन्ने कुरा आउँदो रहेछ। जग्गा रोक्ने पनि उहाँको अधिकार रहेछ, खोल्ने पनि उहाँको अधिकार रहेछ। हेर्नुहोस्, ठुल्ठुलो जग्गामा रोक्का गर्ने, फुकुवा गर्ने, फेरि भ्रष्टाचार, फेरि भ्रष्टाचार, होइन? पछिल्लो समय अस्ति गएको 2083 साल वैशाखमा भाइकाजी तिवारीमाथि दुईटा मुद्दा दायर गरेको छ अख्तियारले विशेष अदालतमा। एउटा मुद्दा भ्रष्टाचार सम्बन्धी, यसरी नै तपाईँको त भ्रष्टाचार गरेको, योभन्दा अघिल्लो उसले सम्पत्ति बुझाएकोमा चाहिँ 14 करोड चान्चुन सम्पत्तिको राज्यलाई बुझाएको रहेछ, तर छोटो समयमा 25 करोडको सम्पत्ति आएछ। 10 करोड चान्चुनको चाहिँ त्यो अकुत सम्पत्ति भनेर 10 करोड भनेको सायद यो राज्यले उसलाई चोखाउनको लागि सानो बजेटमा कामै गरेर देखाउनु पर्यो। त्यहाँ त ठुलो घोटाला छ, ठुलो रकमको घोटाला छ, या त लाखौँ मान्छेको चाहिँ तपाईँको जीवनसँग खेलेको छ, उसले जीवन मृत्युसँग खेलेको छ। त्यस्तो बिना घोटाला गरेर यो राज्यले जोगाउनु खोज्या हो कि 10 करोड मात्र सानो एउटा युनिट देखाएर सानो एउटा जरिवाना राखेर उसलाई देखाउनु खोज्या हो कि त्यो चोखाउनु खोज्या हो कि? एउटा भ्रष्टाचारको मुद्दा छ। भ्रष्टाचार भन्दा नि अर्को डरलाग्दो मुद्दा उसलाई के छ भने सरकारी कागजातको हिनामिना, सरकारी कागजातको गलत उपयोग गरेको छ। उसले आफ्नो भ्रष्टाचारलाई चाहिँ उ गर्नको लागि तपाईँ सरकारी कागजातमा चाहिँ तपाईँको गलत बेहोरा लेखेर तपाईँको बुझाएको रहेछ। त्यो कागजको चाहिँ तपाईँको चाहिँ दर्ता फेरि उपत्यका विकास प्राधिकरण छैन, त्यो कागज चाहिँ प्रहरीको हातमा छ, अहिले पनि छ। उहाँको मुद्दा 83 साल वैशाखमा जुन मुद्दा हालिएको छ उहाँलाई, उहाँको मुद्दा फैसला भएको छैन, दुईवटा मुद्दा लागेको छ। यद्यपि राज्यले एकदमै 100मा 0.001 चाहिँ पत्ता लगायो, पत्ता चाहिँ लगायो, तर छानबिन हुँदैछ, राज्यले के गर्छ त्यो हेर्न बाँकी छ। यो रह्यो उपत्यकालाई विनाश गर्नको लागि गठन गरेको उपत्यका विकास प्राधिकरणको एउटा एकदमै दयनीय एउटा चाहिँ कथा जो चाहिँ हामीले भोग्यौँ। अब यसै गरी 2031 सालमा सार्वजनिक सडक सम्बन्धी ऐन बनेको थियो। त्यो 2031 सालको सार्वजनिक सडक सम्बन्धीको ऐनलाई प्रतिस्थापन गरेर त्यसको बदलामा अहिले सार्वजनिक सडक ऐन 2083 ल्यायो। अघि प्रेस वक्तव्यमा नि हामीले केही कुराहरू भन्यौँ त्यो बुदागत रूपमा, यसलाई मैले अलिकति चाहिँ यसलाई उजागर गर्ने कोसिस गर्छु। अब म बढीमा 5 मिनट जति समय लिन्छु, यहाँहरूले यसलाई अलिकति कोअपरेट गरिदिनु होला। अब यहाँ म के यहाँ अलिकति टिपोट गरेको छु, यो चाहिँ दफाहरूसँग भएर 2034 साल, गत 2034 साल 3 महिना 20 गते त्यो बेला सडक सीमा तोकिएको रहेछ। 34 साल भनेपछि आजभन्दा 50 वर्ष अगाडि त्यो बेला तोकिएको सडक सीमा तोकियो भने के हुँदो रहेछ भने त्यो घर चाहिँ बिक्री गर्न नमिल्ने रहेछ, ब्याङ्कमा तपाईँको चाहिँ लोनको लागि हाल्न नमिल्ने रहेछ, अंशबद्ध गर्न नमिल्ने रहेछ, घर भत्कियो भने बनाउन नमिल्ने, अनि त्यो तपाईँको मापदण्डमा पऱ्यो भने जुन खाली जमिन हुन्छ नि त्यहाँ त घर बनाउनु पाएन, त्यहाँ त आलु रोप्ने हो, आलु रोप्नुभन्दा केही पनि गर्न पाएन, घर के हुने भयो, धर्मशाला हुने भयो, होइन, बस्न मात्र मिल्यो, अरू केही गर्न मिलेन, होइन। 2034 सालमै आजभन्दा 50 वर्ष अगाडि अधिकरण गरेको के अरे यो जिएलडीमा यो सीमामा राखेको जमिनलाई अहिलेसम्म चाहिँ तपाईँको क्षतिपूर्ति मुआब्जा दिएर अधिकरण गर्न सकेको छैन सरकारले, किनकि बजेट छैन। 50 वर्ष अगाडिदेखि चाहिँ तपाईँको चाहिँ अधिकरण गर्न नसके, मुआब्जा दिन नसक्ने सरकारले फेरि 83 सालमा यत्रो चौडा गर्ने भनेर भन्नु हामीले पत्याइदिनु पर्ने। ल पत्याउला अरे, उनीहरूले के राख्दो रहेछ, सीमा त राख्दो रहेछ, अधिकरण गर्न पैसा छैन अनि लम्बाइदिने, अनि जनताको त्यो सम्पत्तिलाई के भन्ने त, के बनाउने त, त्यो सम्पत्ति त मूल्य नै भएन, धर्मशालामा बसे जस्तो हुने भयो नि त, होइन। त्यस्तो चाहिँ गतिविधि गरेको छ। 50 वर्ष अगाडिदेखिको चाहिँ यो अधिकरण गरेर मुआब्जा नदिएको डाटा यहाँ छ मसँग। अब यो सार्वजनिक सडक ऐन 2083 को विधेयकमा असहमति के हो त, हाम्रो असहमति के हो? नेपाल मण्डलको म नेवाको छोरा हुँदै गर्दा, नेवाको चाहिँ एउटा चाहिँ सन्तति हुँदै गर्दा मेरो असन्तुष्टि के हो? मेरो असन्तुष्टि भनेको यहाँ उपत्यकामा रहेको झन्डै 5% हामी नेवा छौँ, उपत्यका र देश बाहिर 15 लाख नेवा छौँ। अहिले उपत्यकामा झन्डै तपाईँ 80-90 लाख जनता पुगेको छ। यो नेवाको भोइस मात्र होइन, नेवाको छोरोले बोले होला, तर यो उपत्यकामा रहेको 80-90 लाख जनताको सुरक्षाको कुरा गर्दैछु म। होला म यहाँको आदिवासी हुँ, तर स्थानीयवासी पनि छन्, उहाँहरूको नि हकहितको लागि त बोल्नु पर्यो, उहाँहरूको नि अधिकार त सुनिश्चित गर्नु पर्यो, संवैधानिक अधिकार सुनिश्चित गर्नु पर्यो। यस अर्थमा यो विधेयकको दफा 2 ढमा सडक सीमा र दफा 2 टमा संरचना सीमा दुईटा कुरा गरेको छ। एउटा सडक सीमा भनेको छ, एउटा संरचना सीमा भनेको छ। अब यसमा के भनेको छ भने दफाको 9 मा सडक सीमाको चाहिँ निमित्त जग्गा प्राप्त गर्न चाहिँ भनेको छ, तर सेटब्याकको जुन कुरा छ त्यो सेटब्याक तपाईँको 6 मिटरदेखि 1.5 मिटरसम्म कुरा गरेको छ। तपाईँको द्रुत मार्गदेखि स्थानीय तहसम्मको फरक फरक छ, त्यसको चाहिँ तपाईँको जग्गा प्राप्ति गर्ने कुरा गरेको छैन। भनेपछि त्यो जग्गा प्राप्ति गर्ने सडक सीमाको चाहिँ जग्गा प्राप्ति गर्ने भयो उनीहरूले, सेटब्याकको त जग्गा प्राप्ति गर्ने कुरा छैन भने त्यो जबरजस्ती लुट्ने भयो, होइन? नियममै गए पनि त्यो लुटियो क्या। कानुनी अनुसार संवैधानिक अधिकारै दियो, ऐनले भनेको सबै चिज जनतालाई दियो भने पनि त्यो चिज लुटियो, होइन? यसरी चाहिँ यो विधेयकमा स्पष्ट लेखिएको छ। अब विधेयकको दफा 7(1) ख मा राष्ट्रिय राजमार्गको सडक सीमा केन्द्र रेखा तथा दायाँ बायाँ भनेर 25 मिटर भनेको छ। राष्ट्रिय राजमार्ग पनि 2500 मिटर भनेको छ, प्रादेशिक सडक पनि 25-25 मिटर दायाँ बायाँ सम्म गर्ने भनेको छ, स्थानीय सडक पनि 25-25 मिटरै भनेको छ। भन्न खोजेको राजमार्ग, प्रादेशिक सडक र स्थानीय सडक तिनटैको के भयो त 25-25 मिटर भयो, 50-50 मिटर होला। राजमार्गमा थोरै मात्र क्षति होला, प्रादेशिक सडक त्यो सडकमा अलि क्षति होला, तर स्थानीय सडकमा के होला? त्यहाँ त तपाईँको स्थानीय को जान्छ, त्यहाँ आदिवासी जान्छ, त्यहाँ त स्थानीयवासी जान्छ, होइन? त्यो खालको चाहिँ तपाईँको प्रावधान यसमा ल्याएको छ यो विधेयक 7.1 मा। विधेयकको दफा 8 मा तोकेको फासलाभित्र संरचना बनाउन निषेध गर्न सकिने र कसैले निषेध गरेको क्षेत्रभित्र निर्माण गरेमा भवन भत्काउन लागेको खर्च दफा 30(1 बमोजिम 5 लाख रुपियाँ जरिवाना गर्ने कानुनी व्यवस्था गरेको छ। अब उनीहरूले तपाईँको भने नि अघि 50 वर्षदेखि तपाईँको चाहिँ त्यो सीमा लिने, त्यो सम्पत्तिलाई चाहिँ मूल्य जेरो बनाइदिने, अनि उनीहरू आफ्नो काम चाहिँ नगर्ने, अनि हामीले त्यहाँ केही काम गऱ्यो भने जरिवाना लगाउने, होइन? यस्तो चाहिँ तपाईँको चाहिँ भेदभावपूर्ण चाहिँ स्पष्ट रूपमा यो विधेयकमा देखिन्छ।
यस्तै गरी म सकाउन लागेँ। विधेयकको दफा 23, 24, 25, 26 विकास करको अहिले कुरा आइसक्यो हैन, 25% सम्म लगाउने भन्ने कुरा छ। विधेयकको 2 जमा राष्ट्रिय राजमार्ग दफा 46 राष्ट्रिय राजमार्ग सूची उल्लेख गरेको 80वटा राजमार्ग भन्ने कुरा आइसक्यो। अब 80वटा राजमार्ग चाहिँ एक्सपान्सन गर्नेखेर यहाँको भूमिपुत्र र यहाँको असली नेपालीको के होला हैन? अब नागरिकता विधेयक ल्याएर अब विदेशीहरूलाई नागरिकता दिएर यहाँ राख्ने योजना हो भने त अब ऊ आफै जानुन्, यसको विरुद्ध सङ्घर्ष हुन्छ। हाम्रो यो रियल नेपालीको के हुने? 80वटा राजमार्गबाट विस्थापित हुने कहाँ जाने हैन? यो छ। यो चाहिँ हामीले सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 मेरो टिप्पणी यति रह्यो। अब हामीले अर्को एउटा पनि तपाईँको चाहिँ प्रेस रिलिज गरेका छौँ। यसमा चाहिँ हामीले जुन केही कुराहरू आइसकेका छ त्यहाँ, अब पछिल्लो समय हाम्रो सनमजीले पनि यो कुरा राख्नुहुन्छ होला। यो बालेन सरकारले हिन्दू सम्राट सेना भनेर तपाईँको रासोपाकै कार्यकर्ताहरूलाई स्पेस दिएर त्यो सङ्घर्ष, त्यो आन्दोलनको त्यो रापतापलाई क्यास गर्नको लागि एउटा संस्था बिउतायो, हिन्दू सम्राट सेना। अब त्यसको औचित्य उनीहरूले नै पुष्टि गरोस् हैन। तर यी सबै हुँदै गर्दा हामी आदिवासीहरूलाई पूर्ण रूपमा सांस्कृतिक रूपमा चाहिँ तपाईँको चाहिँ अतिक्रमण गर्दै यहाँबाट विस्थापित गर्दै गर्दा हामीलाई सेना चाहिने कि नचाहिने त? अन्तर्राष्ट्रिय कानुनले आदिवासीलाई आदिवासीको सहमति लिएर मात्र विकासको काम गर भन्छ। उसको संस्कृतिमा दखल पर्ला, उसको भाषामा असर गर्ला, उसको भूमिमा असर गर्ला, उसको सभ्यतामा असर गर्ला। यी धेरै चिज चाहिँ नेपाल सरकारले युएनसँग हस्ताक्षर गरेको अवस्था हो। त्यो हस्ताक्षर गरेपछि त्यो महासन्धि अभिसन्धि पनि नेपालको संविधान सोसर नै मान्यता पाउनुपर्छ। तर यो सरकार दिइरहेको अवस्था छैन। यो विदेशीहरूले पनि बजेट ल्याउनेखेर इन्डिजिनियस सेफगार्ड पोलिसी अपनाउनुपर्छ, यो उहाँहरूसँग पनि संवाद भइरहेको अवस्था हो। अब अहिले जुन चारवटा कुरा गर्नुभयो, बाह्य हस्तक्षेप र भूराजनीतिक अधीनता विरुद्ध, अहिले बाह्य हस्तक्षेप इतिहासमा सबैभन्दा बढेको अवस्था हो। आन्तरिक वर्गीय वर्चस्व र घोटाला केन्द्रित सत्ता स्वार्थ विरुद्ध भनेको छौँ। यो रासोपा राष्ट्रिय मुक्ति क्रान्तिले देवानदेखि हाम्रा आदरणीय बुद्ध छिरिङ दाईले फर्स्ट डे नै भन्नुभएको छ, यो सत्ता यो राजनीति घोटालाको चाहिँ बेसमा छ भनेर। यो घोटालाको विरुद्ध, परनिर्भर अर्थतन्त्रको विरुद्ध, सांस्कृतिक आत्मविस्मृति तथा वैचारिक दासताको विरुद्ध, आफ्नो संस्कृति जोगाउनको लागि आफ्नो पिता पुर्खाले लाखौँ जना चाहिँ जनताले हजारौँ वर्ष लगाएर चाहिँ बनाएको ज्ञान प्रणाली जो उत्कृष्ट छ विश्वमा अहिले पनि, त्यो ज्ञान प्रणालीलाई पुनर्जीवित गर्नको लागि र अन्तर्राष्ट्रिय राष्ट्रिय कानुन संविधानले दिएको हक अधिकार प्रयोग गर्नको लागि यदि दिएन भने हामी हमला गर्ने सेना त बनाउँदैनौँ, तर हाम्रो भूमि हाम्रो संस्कृति माथि कानुनी राज्यको अवधारणा अनुसार हामीले पाएको अधिकार दिँदैन भने उहाँहरूसँग लड्नको लागि डिफेन्सिभ सेना चाहिँ हामी बनाउँछौँ। र यहीँबाट म सोनिका विशेष ब्युरोको संयोजक रविन्द्र कुमार श्रेष्ठ यो उपत्यकामा भएको विभेद, अन्याय, अत्याचारको विरुद्ध सबै जनता बोल्दा नि सुन्नु भएन। अब हामी हाम्रो सुरक्षाको लागि राष्ट्रिय मुक्ति सेना गठन गर्ने अभियानमा लागेका छौँ भन्दै मेरो सानो मन्तव्य यही टुङ्गाउँछु। हस्, धन्यवाद।